संयुक्त राष्ट्रसंघको महासभामा भाग लिन प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका रहेकै बेला यता नेपालमा भने ठूलो विपद आइपर्यो। अविरल वर्षापछिको बाढी, पहिरो र डुबानले अकल्पनीय क्षति निम्तायो। संघीय राजधानी काठमाडौँ सहित कोशी, बागमती र मध्य प्रदेशका धेरै स्थान डुबानमा परे। सयौं नागरिकले ज्यान गुमाए, कैयन घाइते भए, हजारौं नागरिक बाटोमा अलपत्र परे। घण्टौं कुर्दा पनि उद्धार हुन नसक्दा समेत केहीले बाढी र पहिरोमा ज्यान गुमाउनु पर्यो। घर, सडक, पुल, जलविद्युत आयोजना लगायत भौतिक क्षतिको हिसाबै छैन, तर देशका कार्यकारी प्रमुखलाई यस्तो विपदले छोएन। विदेशका कार्यक्रम स्थगित गरेर स्वदेश फर्कनु पर्ने प्रधानमन्त्री 10 दिन उतै बिताएर सोमबार मात्र नेपाल फर्किए। प्रधानमन्त्री मात्र होइन, उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल चीनतिर घुम्दै थिए भने नेपाल सरकारका मुख्य सचिव एकनारायण अर्याल आफ्नो गृह जिल्ला पुगेर सम्मान थाप्नमै व्यस्त रहे। अर्याल यस्तो समयमा गृह जिल्ला पुगेर सम्मान थापिरहेका थिए, जति बेला देशका अधिकांश भाग भीषण वर्षाका कारण बाढी र पहिरोले संकटग्रस्त थिए। घण्टौं उद्धार कुरिरहेकाहरूलाई खोलाले बगाइरहेको थियो। त्यही बेला मुख्य सचिव अर्याल भने गृह जिल्ला स्याङ्जाका विभिन्न पालिकाहरूमा पुग्दै सम्मान थापिरहेका थिए। यति बेला राज्यका धेरै संयन्त्र नै नेतृत्वविहीन रहे। विपदका बेला उद्धारमा महत्वपूर्ण भूमिका हुने नेपाल प्रहरीका प्रमुख आइजिपी बसन्त बहादुर कुँवर पनि विदेशमै थिए, न त उनी तत्काल स्वदेश फर्किए। अझ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेल त यता विपद सुरु भइसकेपछि बेलायत उडेका थिए। मुलुकको विपद व्यवस्थापनको जिम्मेवारी बोकेका प्राधिकरणका प्रमुख नै मुलुक डुबानमा परेकै दिन त्यसलाई व्यवस्था गर्दै शुक्रबार राति बेलायत उडेका हुन्। उल्लेखित दृष्टान्तले सिंगै राज्य संयन्त्र कति निकम्मा र गैर जिम्मेवार छ भन्ने कुराको पुष्टि गर्दछ। प्रधानमन्त्री केपी शर्मा ओली विपद सुरु हुनु अघि नै अमेरिका पुगेका थिए। असोज 4 मा अमेरिका गएका उनी भ्रमण छोटाएर फर्किन सक्थे, तर उनले त्यसो गर्न आवश्यक ठानेनन्। अर्थात् देश र नागरिक ठूलो विपदमा पर्दा समेत उनलाई विदेश भ्रमण नै महत्त्वपूर्ण लाग्यो। कतिसम्म भने प्रधानमन्त्रीले भर्चुअलमा भए पनि मन्त्री परिषद बैठक डाक्न सक्थे र विपदको समयमा राज्यका सबै संरचनालाई तत्काल परिचालनका लागि निर्णय र निर्देशन दिन सक्थे, तर यसो गर्न पनि उनले आवश्यक ठानेनन्। प्रधानमन्त्री विदेशमा भएको समयमा यता सरकार भने निदाए झैं देखियो। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले मन्त्री परिषदको बैठक समेत राख्न सकेनन्। प्रधानमन्त्री विदेश भएका बेला सामान्य अवस्थामा मन्त्री परिषद बैठक डाक्ने परम्परा नभए पनि राष्ट्रिय विपदमा भने कार्यवाहक प्रधानमन्त्रीले नै बोलाउने अभ्यास छ। 2072 सालमा भूकम्पका बेला तत्कालीन कार्यवाहक प्रधानमन्त्री वामदेव गौतमले मन्त्री परिषद बैठक राखेर राज्यका सबै संयन्त्र परिचालन गर्ने निर्णय गरेका थिए। त्यसपछि कोशीमा बाढी पहिरो जाँदा बाबुराम भट्टराईले पनि कार्यवाहकका हैसियतमा मन्त्री परिषद बैठक राखेका थिए। सोमबार मात्र स्वदेश फर्किएका प्रधानमन्त्री ओली थप गैर जिम्मेवारपूर्ण अभिव्यक्ति दिँदै हिँडिरहेका छन्। प्राकृतिक विपदको सामना जुनसुकै बेला गर्नुपर्ने हुन सक्छ, तर जुनसुकै बेला पनि पर्न सक्छ भनेर राज्य गैर जिम्मेवार बन्न मिल्दैन। विपदको सामना गर्न पूर्व तयारी गर्नेदेखि विपद आइसकेपछि त्यसमा परेका नागरिकको उद्धार, सुरक्षा र राहतका लागि तदारुकता देखाउनु पर्दछ। गैर जिम्मेवार नेताहरू सङ्कटको बेला जनताबाट टाढा बस्न सक्दैनन्, नजिक आउँछन्। उनीहरूले जिम्मेवारी लिन्छन् र सक्दो क्षमता प्रयोग र परिचालन गर्छन्। नसक्दा योग्यका लागि जिम्मेवारी छोडेर नैतिकता प्रदर्शन गर्दछन्। तर हाम्रो राजनीतिक नेतृत्व भने न जनताको नजिक पुग्छ न जिम्मेवारी लिन्छ। नागरिक कतिसम्म निरीह छन् भने केही नभए पनि सङ्कट परेको बेला आफ्नो कार्यकारी प्रमुख नजिकै छ, हाम्रो लागि केही गरिरहेको छ भन्ने अनुभूति गर्न समेत पाउँदैनन्। त्यसो त जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले केही दिन अघिदेखि नै देशभर भारी वर्षा हुने सूचना जारी गरिसकेको थियो। त्यति मात्र होइन, बाढी र पहिरो लगायतको विपदबारे समेत सचेत गराएको थियो। तर सरकारले प्रतिकार्यका लागि तयारीमा ध्यान नै दिएन, जसका कारण ठूलो जनधनको क्षति भएको छ। सरकारको हदैसम्मको गैर जिम्मेवारीपनलाई काठमाडौँमा मजदुरी गर्ने चणिकलाल तामाङले नै उजागर गरिदिएका थिए। गृहमन्त्री रमेश लेखकले बचाउन सकिएन भनेर सार्वजनिक रूपमा भनेका दुईजनालाई तामाङले आफ्नो ज्यान जोखिममा राखेर सकुशल उद्धार गरेका थिए।
अविरल वर्षाका कारण नक्खु खोलामा आएको बाढीले बगाउँदा 4 जना बेपत्ता भएका थिए। असोज 12 गते बिहान सिंहदरबारमा बसेको एउटा बैठकमा गृहमन्त्री लेखकले उनीहरूलाई बचाउन नसकिएको बताएका थिए। नक्खु खोलामा केही मानिसहरू टहराको छतमा बसेको अवस्थामा कोसिस गर्दा गर्दै पनि बचाउन सकेनौं, हेलिकप्टर मार्फत पनि उद्धार गर्न सकिएन, भिजिबिलिटीका कारण जोगाउन सकेनौं लेखकले भनेका थिए। रौतहट घर भई सुगम बस्ती टोलमा बस्दै आएका 43 वर्षीय राजु शाह, उनकी छोरी 6 वर्षीय मेघना शाह, 22 वर्षीय राज शाह, राजकै छोरी करिब 4 वर्षीय शेर्तु शाह आफ्नो ज्यान जोगाउन जस्ताको टहरोमाथि चढेका थिए। बाढीले टहरो भत्काएपछि चारैजनालाई बगाएको थियो। राजुले छोरी मेघनालाई च्यापेर पौड्दै गरेको बेला चाँडीलालले निकालेका थिए। 4 जना मध्ये एकजना बेपत्ता भए भने एकजनाको उपचार भइरहेको छ। जबकि गृहमन्त्री लेखकले उनीहरू चारैजनालाई बचाउन नसकिएको बताएका थिए। तर यथार्थ के थियो भने सरकारी निकायमा खबर गर्दा पनि उद्धारका लागि समयमै सुनवाई नभएका कारण उनीहरूलाई बाढीले बगाएको थियो। नेपालमा हरेक वर्ष यस्ता विपद आइरहन्छन्। पछिल्लो समय जलवायु परिवर्तन लगायतका विभिन्न कारणले पनि बाढी पहिरोको आयतन र प्रभाव बढ्दै गएको देखिन्छ। तर सरकार कहिले जिम्मेवार बन्दैन, नागरिकले ज्यान गुमाइरहन्छन्।